निर्वाचन हुने वा नहुने भन्ने अनिश्चयकै बीच रासोपाको सक्रियता। जेनजी आन्दोलन लगत्तै सबै सांसदलाई राजीनामा दिन लगाएको रासोपा निर्वाचनका लागि उत्साही देखिएको छ। सभापति रवि लामिछाने जेलमा रहँदा रहँदै पनि संगठन चलायमान बनाउने र कार्यकर्ता थप्ने अभियानलाई तीव्रता दिएको छ। यो सँगै केही क्षेत्रमा त नेताहरू टिकट नटुङ्गिँदै निर्वाचन क्षेत्रको भ्रमणमा निस्किएको चर्चा समेत छन्। केही दलहरू अहिले पनि निर्वाचनमा जान ल्याङल्याङ गरिरहेका बेला रासोपाले पहिलो दिन मङ्सिर 1 गते नै निर्वाचन प्रयोजनका लागि दल दर्ता गरायो। यसले ऊ चुनावका लागि कति आतुर र आत्मविश्वासी छ भन्ने देखाउँछ।
निर्वाचन केन्द्रित भएका छौँ र हाम्रा सम्पूर्ण गतिविधिहरू अहिले चाहिँ निर्वाचन फोकसै हामी लागिरहेको छौँ र एउटा राजनीतिक दल, त्यसमा पनि वैकल्पिक शक्तिको पनि अहिले त वैकल्पिक शक्ति भन्दा नि एउटा निर्णायक शक्तिको रूपमा वैकल्पिक शक्तिहरूको पनि नेतृत्वदायी भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा जिम्मेवार बोध गरेको छ। किनभने हामीले चाहिँ विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि फागुन 21 को चाहिँ निर्वाचनमा चाहिँ हामी सबै होमिनुपर्छ र त्यो माहौल सिर्जना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नुपर्छ।
जेनजी आन्दोलनपछि कार्तिकमा तोकिएको उपनिर्वाचनका लागि भीषण तयारीमा रहेको रासोपा अहिले पनि त्यही रफ्तार बढाउने योजनामा छ। रूपन्देही 3 मा रासोपाले लेखजङ थापालाई नै फेरि उम्मेद्वार बनाउने निर्णय गरेको छ। उनै थापा यसअघि कार्तिकमा हुने भनिएको उपनिर्वाचनका लागि प्राइमरी इलेक्सनमा विजय भएर उम्मेद्वार चुनिएका थिए। केही जिल्लाहरूमा त आधिकारिक रूपमा उम्मेद्वार घोषणा नगर्दै नेताहरू घर दैलोमा निस्किएका खबर आएका छन्। रासोपाले पार्टी प्रवेश कार्यक्रमलाई पनि यही बेला तीव्रता दिइरहेको छ। अहिले दैनन्दिन जसो घन्टीघरमा पार्टी प्रवेश गर्ने कार्यक्रम राख्ने गरिएको छ। रासोपाले मङ्सिर 4 गते मात्र प्रतिनिधि सभाको निर्वाचन भएको दिन पारेर दर्जनौं नेताहरूलाई भित्र्यायो। त्यहाँ पनि डाक्टरहरूको बहुल्यता देखिएको छ। त्यसमा नेबा डेन्टल एन्ड नेबा डायग्नोस्टिकको फाउन्डर सप्तरीकी डाक्टर अङ्किता ठाकुर, पोखरामा कार्यरत डाक्टर विवेक मिश्रा, चेल्सी स्कुलका फाउन्डर डाक्टर सुधीर झा लगायत छन्। त्यसबाहेकका दर्जनौं समर्थक पनि त्यही दिन पार्टी प्रवेश गरेका थिए भने एमाले, काङ्ग्रेस लगायतका पुराना राजनैतिक दलहरूका चरित्रबाट आजित कार्यकर्ताले समेत रासोपा रोज्न थालेका छन्।
ढुक्क हुनुहोस्, नेकपा एमालेबाट आज पहिरो मात्र यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही क्षणिक मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ।
केही दिन यता सभापति रवि लामिछानेले पनि नेता कार्यकर्ता र शुभेच्छुकहरूसँग संवाद तीव्र पारेका छन्। जेलमै पुगेर भेट्नेहरूको संख्या बाक्लिन थालेको छ। पार्टीलाई थप एकीकृत र ठूलो शक्ति बनाउने विषयमा उपसभापति डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, असीम शाह लगायतका नेताहरूसँग भेट गरेका छन्। त्यसबाहेक केही प्रतिष्ठित व्यक्तिहरूसँग समेत लामिछानेले छलफल गरेका छन्। त्यसमा डाक्टर अमरेश कुमार सिंहदेखि डाक्टर सुरेन्द्र केसीसम्म छन्, जो रासोपा र रवि लामिछानेसँग झुकाव राख्ने र रासोपा प्रवेश गर्ने तयारीकै बीच लामिछानेसँग भेट गरेका हुन्। यी गतिविधि पनि रासोपाका निर्वाचन केन्द्रित नै हुन्।
मलाई न्याय नेपालको न्यायपालिकामाथि विश्वास छ। मलाई लाग्छ चाँडै रविजी न्यायपालिकाबाट न्याय पाउनुहुन्छ। होइन, हामी एक अर्कासँग मिल्न जाने कुरामा त्यहाँ कुरा भएछ, उहाँ सकारात्मक हुनुहुन्छ, चाहे कुलमानजीसँग होस् चाहे बालेनजीसँग होस्, जुनसुकै छ जुन युवाहरूको जुन जोस जाँगर छ, यो जुन जेन्जीहरू पनि उहाँहरूसँग आएर भेटिराख्नु भएको छ। उहाँ केही नाम बताउनु भयो कि जेन्जीहरू फलानु फलानु भेटेको छ, सबै नाउँ त मिडियाको अगाडि भन्न मिलेन, तर अनि कुरा भएछ।
यति मात्र होइन, अहिले समानुपातिक सांसदहरूका लागि बन्द सूचीमा नाम राख्न गरेको नयाँ व्यवस्थाले पार्टीलाई घाटा र नाफा दुवै भइरहेको छ। यसअघि समानुपातिक सूचीमा परेका नेताहरू प्रत्यक्ष निर्वाचनका लागि क्षेत्र छान्नुपर्ने बाध्यता नभए पार्टी छोड्नुपर्ने अवस्थामा रहँदा पार्टीको पपुलारिटीका भरमा 50,000 बुझाएर पनि नाम लेखाउँदा समेत उत्साह अत्यधिक छ। अहिले 11 लाख समानुपातिक मत पाएको रासोपा थप बढ्ने अपेक्षामा हुँदा लिस्टको पहिलो नम्बरमा पर्न धेरैले सङ्घर्ष गरिरहेका छन्। जनाधार बनाउन सक्ने नेताहरू निर्वाचन क्षेत्र पनि रोज्न थालिसकेका छन्।